संयोग हो या सौभाग्य, ओलीका लागि त्यस्तो दिन आइदियो। त्यसपछि उनी पार्टी र सत्ता राजनीतिबाट कहिल्यै पछि फर्किनु परेन। त्यो मिति हो 2071 को बुटवलमा सम्पन्न नौं महाधिवेशन। यसै महाधिवेशनले ओलीको राजनीतिक करियरमा ठूलो शक्ति आर्जन गर्ने शुभ दिनको आरम्भ भयो। त्यसका लागि वामदेव गौतमहरू सारथी बन्न आइपुगे भने एमालेमा 15 वर्ष पार्टी हाँकेका माधव नेपाल जस्ता नेताहरू सदाका लागि बाहिरिए। वामदेवको त्यो गुण त ओलीले तिरेनन्, तर ओली एमाले भित्र करिब 12 वर्ष निकै शक्तिशाली निर्विकल्प पार्टी अध्यक्ष भएर एमालेलाई निजी कम्पनी झैँ चलाए। तर समय सधैँ एकनास र बलवान नहुँदो रहेछ। गएको 12 वर्षपछि उनी निरन्तर कमजोर हुँदै गएका छन्, जसले उनलाई यो उचाइमा पुर्यायो। उनै विद्यादेवी भण्डारी अबका दिनमा ओलीका लागि खास चुनौती बनेकी छिन्। भीम रावललाई जस्तो विद्या भण्डारीलाई दण्डित गर्ने आँट उनीमा देखिन्न, किनकि विद्याको लोकप्रियता र सहानुभूति ओलीको भन्दा बेसी देखिन्छ। यति मात्र होइन, संसद विघटन जस्तो अप्रिय निर्णयमा साथ दिएकी विद्याले अहिले भने देश दौडामा निस्किँदा ओलीलाई सोध्नुपर्ने कुनै जरुरी छैन भन्दै टिप्पणी गर्छिन्।
देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटीहरू र नेताहरूसँग मैले अनुमति लिइरहनु पर्दैन। अब म कहिले गुट नगरेर मेन स्ट्रिमको राजनीति पोलिटिक्स गरिरहेको मान्छे, उहाँले त भन्नै मिल्दैन। सक्रिय राजनीतिमा आउँदाखेरि अध्यक्ष म हुने कुराले अरू आकाङ्क्षीहरूलाई पनि त केही मनमा प्रश्नहरू उठाएको हुन सक्छ नि त। अब
त्यो क्रेज 2072 को महाभूकम्पपछि भारतले नाकाबन्दी लगायो। त्यसै सालको असोज 24 मा ओली पहिलो पटक प्रधानमन्त्री भए। भारतीय दादागिरीको विपक्षमा उनी कठोर रूपले उभिए। गो ब्याक इन्डियाको नारा लगाएर ओली सर्वाधिक लोकप्रिय र राष्ट्रवादी नेताको रूपमा उदाए, जसका कारण 2074 को संघीय निर्वाचनमा एमाले देशकै ठूलो दल बन्यो। तर संसद विघटन लगायतका विवादित निर्णयका कारण ओलीको लोकप्रियता निरन्तर खस्किँदै गएको छ। पार्टीलाई आफ्नो बाउको अंश ठान्ने ओली नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्नेमा अझै उस्तै अडिग छन्। तर एमाले भित्र ओलीको विरुद्ध विकसित भइरहेको नयाँ क्याम्पले उनलाई बेचैन बनाइरहेको छ। अनि उनी कार्यकर्तालाई आदेश र फरमान दिँदै भनिरहेका छन्, यो ग्रुप त्यो ग्रुपको कुनै आवश्यकता छैन।
अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ।
पोखिन मात्रै बाँकी घमण्डले भरिएका ओलीदेखि उनकै कार्यकर्ता आजित भइसके। सहनुको पनि सीमा हुन्छ भन्ने जस्तै 10 वर्ष ओलीको फरमान मानेका उनका राम हुन् या हनुमानहरू अब ओलीको विकल्प खोज्न थालेका छन्। 2063 सालसम्मको तिथिमितिलाई पल्टाएर हेरियो भने उनको हैसियत निकै कमजोर थियो। 2051मा पहिलोपटक गृहमन्त्री भएका उनी शान्ति सम्झौताको बखत कुनामा बसेर हेर्ने दर्शक जस्ता थिए।